राष्ट्रियतामा ओलीभन्दा कडा अडान सुशीला कार्कीले लिने। अन्तरिम प्रधानमन्त्री बनाइनु भएकी सुशीला कार्कीले भारतले मिचेको लिपुलेखको विषयमा कडा अडान लिनुहुने भएको छ। मन्त्री परिषदले पूर्णता पाए लगत्तै कार्कीले लिपुलेख सम्बन्धमा सरकारको स्पष्ट धारणा सार्वजनिक गर्नुहुने भएको हो। निकट स्रोतहरूका अनुसार जेनजी पुस्ताको भावना अनुसार नेपाल राष्ट्र ब्याङ्कबाट अब छापिने नोटमा नेपालको चुच्चे नक्सा हालिने भएको छ। त्यसैगरी पाठ्यपुस्तकहरूमा पनि लिपुलेखको नक्सा राख्दै नेपालको मिचिएको भूमि सम्बन्धमा बेग्लै पाठ राखिने भएको छ। शुक्रबार राति प्रधानमन्त्री पदको शपथ लिएपछि जेनजीका प्रतिनिधिहरू तथा विभिन्न व्यक्तिहरूमाझ कार्कीले लिपुलेख सम्बन्धमा विगत सरकारले जस्तो ढुलमुले नीति नलिने स्पष्ट अडान लिने बताउनु भएको हो। स्रोतका अनुसार कार्कीले लिपुलेख सम्बन्धमा विगत सरकारले ढुलमुले र प्रचारात्मक अडान मात्र लिएको भन्दै आफूले कडा अडान लिने जानकारी दिनुभयो। कार्कीलाई उद्धृत गर्दै स्रोतले भन्यो, मेरो कार्यकक्षको भित्तामा ठूलो आकारको चुच्चे नक्सा राख्न लगाउँछु। हरेक मन्त्रीको कार्यकक्षमा चुच्चे नक्सा राख्न लगाउँछु। तपाईँहरूले भोलिबाटै यो देख्न पाउनुहुनेछ। त्यसै क्रममा कार्कीले चुच्चे नक्सा भएको नोट तत्कालै छापिने र विद्यालयको पाठ्यक्रममा पनि लिपुलेख सम्बन्धमा पाठ राखिने बताउनु भएको हो। यसैबीच कतिपय जेनजी अभियन्ताहरूले भारतले मिचिएको कालापानी क्षेत्रमा नेपाली सेना खटाउनु पर्ने माग राखिरहेका छन्।